यसको स्टुल हुन्छ नि, त्यो नि काटिन्छ कि। तपाईँ यहाँ नानी होइन, हाम्रो छोरी मुर्दारा, छोरी भएपछि मुर्दारा भन्न पाइन्छ कि नाम। ल आफ्नो छोरी भयो भन्नु पायो, अरू भन्नु पाइयो होइन।
ल तपाईँको अनुभव कस्तो लाग्यो भने तपाईँलाई लाग्दो होला होइन, सुरुमा तपाईँ नचढ्दाखेरिको अनुभव र चढे पछाडिको अनुभव भनिदिनुहोस्, यता हेरेर अगाडि।
नचढ्दाखेरि चाहिँ अब के होला कसो होला पानीमा होइन भन्ने खालको एउटा छुट्टै के अरे कौतूहल त जागेको थियो। चढिसकेपछि चाहिँ तपाईँको एकदम आनन्द, त्यो भित्र केही फिल पनि भएन। जस्तै हामी जमिनमा जसरी बसिन्छ त्यही लेभलमा जहाज चल्यो, आनन्द भयो होइन। डिनर, क्रुज डिनर भनेको थियो, अब कसरी गर्छन् भन्ने खालको हुन्छ, पोखिने हल्लिने होला भनेको त्यो खालको केही पनि छैन। आनन्दले क्रुज डिनर गर्न मिल्ने खालको बनेको छ। खुसी लाग्यो जे होस्, फर्स्ट टाइम चढ्दाखेरि एकदम अर्कै महसुस भइरहेछ।
सम्भावना कतिको?
यस्तो छ अहिलेको पानी, अब यही सिजनमा सबभन्दा कम हुने सिजन हो। पानी कम हुँदाखेरि त यतिको चल्न सक्छ भने अलिक पानी बढेको, पानीको बहाव बढ्दाखेरि यसको सम्भावना अलिक धेरै नै मैले देखिरहेको महसुस गरिरहेको छु अहिले।
हजुर हजुर, पानी जहाज भन्दा पनि यो क्रुज सिप हो।
ल
यो
तपाईँको परिचय दिनु न।
तपाईँ अर्गनाइजर त होइन नि?
अर्गनाइजर होइन, राजु बराल, सिन्धुली।
होइन। ल हजुर, घर कहाँ? सिन्धुलीबाट आउनुभएको?
सिन्धुलीबाट होइन, यहाँ काठमाडौँबाट आएको साथीहरूसँग।
कसरी यहाँ चाहिँ कसरी आइपुग्नु भयो यहाँसम्म?
यहाँ काठमाडौँ यहाँ घुम्ने क्रममा चितवनमा।
ल तपाईँको अनुभव भनिदिनुहोस् त।
यो एकदम नयाँ चिज छ, एकदम रमाइलो अनुभव भयो, बिल्कुल फरक। अलिकति डर डर जस्तो पनि अनुभव भएको थियो सुरुमा त, तर वास्तवमा त्यस्तो डर लाग्ने कुरा छैन यसमा, एकदम सेफ छ। सबैजना आनन्दले ढुक्कले मजाले रमाइलो जे आनन्दको अनुभूति भयो।
तपाईँ राजु बराल सिन्धुली होइन?
हजुर हजुर, सिन्धुली यो विदेशमा चढेको थिएँ म, विदेशमा चढेको थिएँ पहिला चाहिँ
सिन्धुली कुन?
कुन देश?
दुबईमा यो ठाउँको अनुभव लिएको थियो, तर यो दुई तले थिएन हामीले चढ्दाखेरि चाहिँ।
दुबईमा चढ्दा र यहाँ चढ्दामा के फरक पाउनुभयो?
खासै त्यस्तो हिसाबले त फरक छैन, तर त्यहाँ चाहिँ हामी नाइटमा चढेको थियौँ र लाइट हुँदाखेरि त्यो इन्टर क्रस हुँदाखेरि त्यसको अलिकति फरक थियो भने यहाँ चाहिँ एउटा सिङ्गल मात्रै हुँदाखेरि त्यस्तो खालको अनुभूति चाहिँ भएन। तर त्यहाँ धेरै हुन्थ्यो, प्लस नाइटमा त्यो कल्चरल प्रोग्रामसहित गर्दाखेरि त्यो अलिकति फरक थियो।
त्यहाँ धेरै हुन्थ्यो, यहाँ एउटा मात्रै।
अब यहाँ भर्खर एउटा सुरु भएर रहेछ, अब बिस्तारै होला यो कुराहरू।
तपाईँ परिवारसहित आउनुभयो कि एक्लै आउनुभयो?
होइन, म हामी साथीहरूसँग आएको।
ल।